तपाईँले खालि यस्तै क्वेसन सोध्न मिल्छ? देशभक्त आदमी भयो, छोड्नुहोस्, पर्दैन, पर्दैन, आएर पर्नु
हामी नदिने, हामी
अर्को पार्टीमा जानु
सक्दैन। के भन्नुभएको तपाईँले?
अपमान गर्नु भएको छ।
प्रकाश गुरु, आदरणीय प्रकाश गुरुलाई तपाईँले चिन्नु भएको छ?
कसरी अपमान हुन्छ?
एक छाक मासु भात तपाईँलाई अरू क्वेसन आउँदैन? पत्रकार भएर यही हो।
तपाईँ बिके हो के त्यसो भने?
के मैले कहाँ बिकेँ? कसरी कतिखेर मैले बिकेँ?
तपाईँ त बिग्रनुहुन्छ अरे नि एक छाक भातमा।
होइन, पर्दैन, यो पर्दैन।
तपाईँ भनेपछि अब रवि लामिछानेज्यू उपनिर्वाचनमा भाग लिन पाउँछन् भनेपछि फेरि यदि नपाएको खण्डमा के गर्नुहुन्छ तपाईँले?
यसबारे खङ पाउँछन्,
खुलाइदिनुहोस् न।
नपाएको खण्डमा अब उहाँको तकदिरले चाहिँ अब पाउनुहुन्छ र अराजक अब
तपाईँ फेरि दही चुरे कुरा गर्दै हुनुहुन्छ, ठोकुवा कुरा।
हेलो, त्यहाँ सुन्नु, त्यहाँ सुन्नु।
ए ननाच्नु, चुप लाग्नुहोस् है।
तपाईँ यहाँ मैले भयो पर्दैन, तपाईँले अपमानित सोध गर्नु पर्दैन।
किन बकबक गर्नुहुन्छ तपाईँ?
नै तपाईँले के, तपाईँ सुन्नु, सब तपाईँले के भन्नु?
तपाईँ पनि हिजोसम्म रवि लामिछानेज्यू को बारेमा तपाईँले नराम्रो भन्दै हिँड्नु भएको थिएन?
नै हुन्न, यो बेकार के एक छाक मासु भात के भन्यो तपाईँले?
ननाच्नु।
के यो
हो,
तपाईँ एक छाक
अवकाश यो
तपाईँले
मासु भातमा तपाईँ एमाले
भयो?
अपमान
ए म नै हुन्न, नै हुन्न।
पार्टीबाट तपाईँ किन माओवादी एमाले पार्टीमा फेरि प्रवेश गर्नुभयो अरे के हो यो खासमा?
मैले यो आदरणीय देशभक्त पत्रकार, आदरणीय देशभक्त पत्रकारज्यूको अपमान भएको छ।
खुलाइदिनुहोस्। तपाईँ एमाले पार्टीबाट किन तपाईँ माओवादी पार्टीमा तपाईँ प्रवेश गर्नुभयो? खुलाइदिनुहोस्।
म सुहाउँदिनँ, म सुहाउँदिनँ, म यो बन्द गर्नु।
ननाच्यो, तपाईँ किन यहाँ बस्नुहोस्, यहाँ बसेर कुरा गर्नुहोस्।
नै हुन्न, हुन्न, नै हुन्न।
तपाईँ सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ ल दुईजनाको।
म तपाईँले के सोध्नु भएको?
ल
यत्रो चाहिँ लाखौँ जनताको सेवा गर्नुभएको छ आदरणीय प्रकाश गुरु, अनि तपाईँले एक मासु भात बिक्यो भने के हो?
ननाच्यो, तपाईँ बिचमा आएर नबिथोल्नुहोस् न।
के मैले कहाँ बिकेँ? कसरी हुन्न, नै हुन्न।
तपाईँ सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ ल दुईजनाको।
म तपाईँले के सोध्नु भएको?
ल
यत्रो चाहिँ लाखौँ जनताको सेवा गर्नुभएको छ आदरणीय प्रकाश गुरु, अनि तपाईँले एक मासु हुन्छ, यत्रो लाखौँ दर्शक जनताले के भन्नुभएको छ?
ननाच्यो, तपाईँ बिचमा आएर।
एक थाक मासु भात के गरेको?
हामीसँग कुराकानीका लागि भाईरल झाँक्री प्रकाश भुजेल हुनुहुन्छ, स्वागत छ।
विशेष गरी तपाईँलाई पनि धन्यवाद।
के छ गुरुबा तपाईँको खबर?
यस्तै छ, अब के छ भन्नुभयो, यस्तै छ मेरो।
अनि कतिको व्यस्तता छ तपाईँको? अहिले त टिकटकमा त हामीले छ्यापछ्याप्ती देख्न सक्छौँ तपाईँका भिडियोहरू। के
राम्रो मान्छेलाई जहाँ पनि देख्नुहुन्छ, नराम्रोलाई मात्र देख्न गाह्रो हो।
टिकटकमा हामीले देखे जस्तै हो त भाईरल झाँक्री भनेपछि।
अब टिकटकमा जे देख्नुभयो त्यो सत्यता त्यही हो।
तर अब पछिल्लो समय त झाँक्रीहरूको कालो करतुत बाहिरिने क्रम जारी छ नि, तपाईँको पनि फेरि कुनै दिन त्यस्तै आउने त होइन खै कता।
अब तपाईँले कालो कद्रुत बनाउनु भयो भने बनाउनु होला, नत्र भने उस्तैहरू चाहिँ आउँदैनन्। प्रकाश भाट आउने दम्म पनि छैन र प्रकाश भुजेलले गरेको कामप्रति यो राज्य पनि सहायता दिनलाई यो राज्य, यो सरकारले पनि साथ दिएको छ मलाई।
अब कतिपय माता पिता भनाउँदाहरूलाई त धेरै जेलमा कोचिरहेको अवस्था छ, तपाईँले हेर्नुहुन्न नि?
माता पिताहरूलाई जेलमा कोत्ने हाल्ने गर्ने भने अब त्यो आफ्नो कार्यबाट हो होइन। अब सबै चिज यो जेलमा चाहिँ किन खाँद्यो र कसले खाँद्यो भन्ने कुरा हो, र त्यो खाने मान्छे चाहिँ कहाँबाट सञ्चालित छ र त्यो मान्छे को हो भनेर चिन्न मात्र पर्ने छ क्या। या विदेशी धर्मको ढोल ढ्याङ्ग्रो बजाएर नाचेर हिन्दू धर्म ओमकार परिवारको हिन्दू धर्मलाई चाहिँ विरोध गर्नलाई नआएको हो, बाहिर राष्ट्रबाट नेपालीलाई न युज गराएको हो, त्यो पनि सोध्नु पर्यो नि।
प्रकाश भुजेल मात्रै एउटा झाँक्री हो त त्यसो हो भने रियलमा झाँक्री भन्नुपर्दा?
म आफैले रियलमा झार्ने म आफू मात्र भनेको छैन कि मभन्दा जान्ने जान्ने अग्रज पनि हुनुहुन्छ, मभन्दा एकदम सिपालुहरू पनि हुनुहुन्छ, मभन्दा एकदम ठुलो व्यक्तित्वहरू पनि हुनुहुन्छ। तर प्रकाश भुजेलले चाहिँ बाउबाजेको बिँडा थामे भने जसरी थामेर बसेका छौँ। अरूको इज्जत गए पनि बचाउन चाहिँ प्रकाश भुजेलले बचाउँछ।
तपाईँले अब बुटोलको घटना पनि सुन्नुभयो होला नि, योभन्दा केही हप्ता अगाडि त्यहाँ चाहिँ एउटा माताले चाहिँ कुटेर मारिएको अवस्था छ। त्यसो गर्न मिल्छ मिल्दैन एउटा धामी झाँक्री भए नाताले?
त्यो मिल्दैन, त्यो एकदम कदापि कुनै हालतमा पनि त्यस्ता काम कार्य भनेको गर्नुहुन्न। कसैलाई बोक्सीको आरोप लाउने, कसैलाई त्रिशूले हानेर मार्ने, कसैलाई तातो पानीले खनाएर मार्ने, कसैलाई कुटी कुटी मार्ने भए घरमा किन आउनु पर्यो त? बुढीले बुढालाई कुट्ने, बुढीले बुढालाई कुटेपछि निको भइहाल्ने भयो त, झाँग्रीबाट किन आउनु? कुट्ने भनेको गलत हो। चामलले हान्न पायो, मान्छेको समावेशी अङ्गहरू छुन पाइएन, टाढैबाट फुक्ने।
तपाईँ छुनुहुन्न, नछोइकन तपाईँले पूजाआजा गर्नुहुन्छ।
म त एउटा नेपाल झाँक्री सङ्घको केन्द्रीय सदस्य पनि, अब केन्द्रीय वरिष्ठ तपाईँहरूको माया र ममताले केन्द्रीय वरिष्ठ सल्लाहकार पनि बन्न लागेको मान्छे हो। म गरिब दुखीको आवाजलाई बुलन्द गर्ने, धामी झाँक्रीको हिन्दू सनातन धर्मको चाहिँ प्रचार गर्ने र देवी देउता के हो भनेर चिनाउने म त्यति हो। कसैको जिन्दगीमा उपकार पनि बनेको छु, कतैको जिन्दगीमा घाँडो पनि बने होला। राम्रो मान्छेलाई नराम्रो चिजहरू आइरहेको छ, आउने जाने भन्ने क्रम बाँकी नै छ। अब हेरौँ, सङ्घर्ष गर्दैछु, देश र जनताको लागि लड्दैछु। आउने दिनहरूमा यसो अब टिकट दिने कुरा गाइया गुइया हल्ला सुनेको छु, सभासद हल्लाहरूमा चुनेको छु। चर्चित चतुर नेताहरूले चाहिँ केन्द्रीय सदस्यको पद खुवाउनुपर्छ भन्नुभएको छ। कुनै अब पार्टीगत साथीहरूले चाहिँ अब पार्टीमा पनि लाग्नुपर्छ, ढ्याङ्ग्रो बजार मात्र हुँदैन।
भनेपछि प्रकाश भुजेल अब ढ्याङ्ग्रो ठटाउन छोडेर राजनीतिमा जाने भयो नि त।
होइन, म बजाउन, म यदि राजनीतिमा गएर कुनै दिनमा म नेता यदि भइहालेँ भनेको खण्डमा पनि म जस्तै युवा साथीहरूलाई मैले झाँक्री बनाएको छु, जान्ने बनाएको छु, उहाँहरूले अब उहाँहरूको उपचार गरिहाल्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ।
भनेपछि तपाईँ के नेता बन्ने हो अबको दिनमा चाहिँ? के छ झाँक्रीबाट चाहिँ अब नेतामा तपाईँ बन्ने हो? तपाईँलाई पत्याउलान् दर्शकहरूले?
तपाईँ के भन्नुहुन्छ? रवि लामिछानेज्यूलाई कसले पत्ताएको थियो र अहिले पत्याउने भएको छ? अब विभिन्न ज्ञानेन्द्र सेन,
उहाँले त धेरै दिन दुखी पीडितहरूलाई सहयोग गरे, कार्यक्रमको माध्यमबाट त धेरैलाई उद्धार गरे नि, तपाईँले के गर्नुभएको छ अहिलेसम्म खुलाइदिनुहोस् न झाँक्री।
तपाईँले के सोध्नु भएको छ यार? तपाईँले के सोध्नु भएको छ? प्रकाश भुजेलको विषयमा एकचोटि अध्ययन गरेर आउनुहोस्, हेरेर आउनुहोस्।
मैले हेरेको छु तपाईँको, त्यही भनिदिनुहोस् न, खुलाइदिनुहोस् तपाईँले खुल्ला रूपमा मैले के के गरेँ भने भनिदिनुहोस् न प्रकाशजी।
हो, तपाईँले प्रत्यक्ष, तपाईँ यहाँ सुन्नुहोस्, मैले गरेको काम कार्यहरू भनेको दिनदुखी गरिब आमा बुबाहरूलाई, रोडमा बसेको आमा बुबाहरूलाई खाना दिन्छु, लाउन दिन्छु। कोरोनाको बेलामा वैशाख 12 गतिको भुइँचालोको बेलामा प्रकाश भुजेलले आफ्नो व्यक्तिगत तर्फबाट आफ्नो फाइनेन्सबाट चाहिँ ऋण मागेर मैले यो जोरपाटी बौद्ध कोटेश्वर यता अत्यधिक ठाउँमा खाना प्रोग्राम राखेँ, सबैलाई खाना पनि दिएँ। चामल होम डेलिभरी, खुट्टा हात खुट्टा भाँचेको आमा बाबाहरू हिँड्न नसक्नेलाई घरमा चामलको बोरा, ग्यास घरमा लगाइदिएँ। त्योभन्दा धर्म मैले के गर्नु पर्यो त? अब लास जलाउनलाई अस्ति हाम्रो लासको पिता विनयजङ बस्नेतज्यूलाई लगभग 1,78,000 रुपियाँ सहयोग गरेँ होइन। अब विभिन्न ठाउँमा 10,000 20,000 30,000 वृद्ध आश्रम हिमाल वृद्ध आश्रममा गएर सोध्नु,
प्रकाश भुजेलबाट चाहिँ पीडित भएँ भनेर आउने युवतीहरू चाहिँ कोही छैनन् त्यसो भने? कोही त्यस्ता छन् कि छैन?
अब आउलान् जाउलान् ती छन्। प्रकाश भुजेलबाट पीडित भनेर आउने युवती को नै छन् र? आएको
तपाईँले त धेरैको उद्धार गर्नुभएको रहेछ, तपाईँबाटै पीडित हुनेहरू पनि होलान् नि त त्यो मध्येमा।
एउटा आएको थियो युट्युबमा, मलाई मारे कुटे मलाई ढुट्टो पारे भनेर रुँदै कराउँदै आउनु भएको थियो। भोलिपल्ट उहाँले के भन्नुभयो भने प्रकाश भुजेललाई चाहिँ मैले गर्नु ल हामीलाई अरूले लगाएको अराजक साथीहरूले फसाउन खोज्या हो, प्रकाश गुरु त्यस्तो होइन भनेर मेरो खुट्टा समात्न आउनुभयो उल्टो। त्यस्तो व्यक्ति हो।
भनेपछि त्यस्तो होइन भन्नुभयो।
हामी सत्य छौँ, कसैलाई नराम्रो गर्दैनौँ, कसैलाई डुबाउँदैनौँ, कसैको घरबार बिगार्दैनौँ, कसैको जिन्दगीमा खेलबाड गर्दैनौँ, आफ्नो मानो खान्छौँ, अरूको गुणगान गर्दैनौँ। अरू मन्त्री होस् कि राष्ट्रपति होस् कि मतलब छैन।
अब कतिपय
तपाईँ झाँक्री भएर अहिले घन्टी चिन्हलाई खुब प्रमोसन गर्दै हिँडिराख्नु भएको छ नि, भोटसम्म मागिराख्नु भएको छ, के हो यो?
रवि लामिछानेज्यू देशको लागि चाहिने, एउटा युवाको लागि, बुढाबुढी आमाहरूको वृद्धाको लागि, हामी जस्तो युवाको जोस जाँगरहरूलाई बढाउने र देशमा रवि लामिछाने जस्तो युवालाई हामीले घुमाउनु, नेतालाई घुमाउनु हो भने यो देशमा नबाँचे पनि अर्थ रहँदैन। यो नेपालमा नरहे पनि हुन्छ, नेपाली हो भनेर छाती ठोक्नै पर्दैन, गए हुन्छ।
रवि लामिछाने कस्तो व्यक्ति हो तपाईँलाई लागे अनुसार?
रवि लामिछाने कस्तो व्यक्ति? एउटा स्वार्थ भावना, कसैलाई स्वार्थ नलिने, आफ्नो काम कार्यलाई ध्यान दिने, दिन दुखी गरिबलाई सेवा गर्ने, विदेशमा अल्पत्र परेकोलाई साथ दिने, नेपालको युवाहरूलाई रोजगार दिने, होइन, यो गर्नुपर्छ भनेर सिकाउने। आज
पासपोर्टमा किर्ते कागज बनायो भनेर त उहाँलाई त युवराज सफलजीले पूर्ण रूपमा फेरि अदालतमा उजुरी गरिसक्नु भएको छ।
राज्य लाग्नु पर्यो, राज्य लाग्नु पर्यो, यो देशको सरकार लाग्नु पर्यो। एकजना व्यक्तिले चाहिँ सिंहलाई स्यालले कहिले आक्रमण गर्न सक्छ?
होइन, तपाईँ युवराजजीलाई स्याल भन्नुभयो नि त, फेरि तपाईँलाई मानहानि गर्ने अर्काको यस्तो छ अधिकार छ तपाईँलाई?
स्याल त हो नि, स्याललाई स्यालै भनिन्छ। तपाईँले सोध्नुभयो, मैले प्रश्न भनिदिएको, मलाई के टाउको दुखाइ होइन।
होइन, स्याल भन्नु त पाइएन नि त, त्यो अर्काको चरित्र हत्या त गर्न पाइएन नि।
मान्छे स्याल बन्नु भएन क्या, भाइरल हुनको लागि जे पाए त्यही गर्नु भएन क्या, अपमान गर्नु भएन मान्छेलाई।
भनेपछि उहाँले
उहाँले त कानुनको आधारबाट चाहिँ उहाँले अब कानुनी रूपमा चाहिँ खोजिराख्नु भएको छ कि अब मुद्दा हाल्न नपाउने?
अनि म रिस
त्यसो भए
उठ्यो भनेर के युवराज सफरलाई म मुद्दा हाल्न जाने त?
उहाँले रिस उठेको आधारमा छ, उहाँलाई त सच्याउन नागरिक अनागरिकलाई नागरिक बनाउनु भएको छ उहाँले त।
मान्छेलाई तपाईँले देख्नु भएको छ र अनागरिक भनेर
अदालतले फैसला गरेन अनागरिक भनेर। त्योभन्दा अगाडि तपाईँले न्युज पढ्नुभयो।
अदालतले त ए नेपालको कानुन दैवले जानुन् सर, यहाँ तपाईँले हामीलाई सिकाउन पर्दैन। यहाँ जसको पावर र पहुँच छ उसलाई मात्र यो कानुन चाहिँ लाग्दैन। जसको चाहिँ जो चाहिँ गरिब छ, जो दुखी छ, उसलाई यहाँनिर हेप पनि हुन्छ, जे पनि हुन्छ, उसलाई यो राष्ट्रबाट पनि लखाटिन्छ, अनागरिक भनिन्छ, मान्छे काम नलाग्ने, भाडाको टट्टु पनि भनिन्छ, जे पनि भनिन्छ। यहाँ हुनेलाई चैन, नहुनेलाई ऐन लाग्छ।
चितवन क्षेत्र नम्बर 2 बाट उपनिर्वाचनमा उहाँलाई भाग लिन अब दिइरहेको अवस्था छैन, अहिले मुद्दा परिरहेको छ। अब रवि लामिछानेजी यदि उठ्न पाउनु भएन भने चाहिँ के गर्नुहुन्छ?
तपाईँ एउटा कुरा याद गर्नुहोला है, अर्यालको गोलामा ढुङ्गाले हान्नु र तपाईँ अर्यालको गोलाको छेउमा बसिराख्नुभयो भने तपाईँलाई कति आक्रमण गर्छ भने जस्तै चितवनवासीहरूले रवि लामिछानेज्यूलाई पहिला 75 भोटले चाहिँ अब भनौँ न 100मा 75 आइदियो भने अब 100मा 100, उसको प्रतिद्वन्द्वीको बढी आयो 10 20 30 कि 100 ल्याउला। तर अबको चुनावमा चाहिँ रवि लामिछानेज्यूलाई पहिल्यै माला लगाएर सभासद भवनमा लगेर फेरि कुन चाहिँ मन्त्री दिने कि राष्ट्रपति दिने कि प्रधानमन्त्री दिने कि गृहमन्त्री दिने कि दिए हुन्छ।
तपाईँहरू जस्तै झाँक्री माता पिताले त रवि लामिछानेज्यू त हार्छन् उपनिर्वाचनमा, उस्तै परे भाग लिन पाउँदैनन् र साथसाथै चाहिँ जेल जान्छ भनिरहेको अवस्था छ। तपाईँ यो के भन्दै हुनुहुन्छ?
कौवा कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो है। अब हुन लागिसकेको छ चितवनमा चुनावको नतिजामा अब मैले चाहिँ देखेको अनुसार चाहिँ रवि लामिछानेले कुनै हालतमा पनि हार्नुहुन्न। त्यो चितवनको क्षेत्रमा चाहिँ रवि लामिछानेको जिउमा चाहिँ जिउसँग लडाउनलाई स्वयं केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जो जानुहुन्छ उहाँको मत चाहिँ जम्मा 100-200 100-200 ले आउला, नत्र भने अहिले चितवनवासी म त्यो ठोक्का गरिदिन्छु।
ठोकुवा गरिदिनुहोस् झाँक्रीमा, ठोकुवा।
नेपाल अधिराज्यभर हेरिराख्नुहोस्, 5-7 वर्षको बिचमा घन्टी पार्टी पहिलो पार्टी हुन्छ, यो लेखेर राख्नुहोस् मिडियामा।
तपाईँको भविष्यवाणी हो यो?
मेरो भविष्यवाणीले नेपालको पहिलो पार्टी, नेपालको घन्टी चिन्हमा नेपालको पहिलो पार्टी प्रधानमन्त्री को राख्ने, राष्ट्रपति को राख्ने, गृहमन्त्री को राख्ने, सबै चाहिँ घन्टी पार्टीले अबको 5-7 वर्षभित्रमा चाहिँ ठुलो
रवि लामिछाने चाहिँ कहिलेसम्म चाहिँ अब प्रधानमन्त्री बन्नुहुन्छ त्यसो भने?
प्रधानमन्त्रीले त देशले अब रवि लामिछानेलाई चाहिरहेको छ त तत्काल हुन्छ त।
तपाईँ रवि लामिछानेबाट परिचालित हो? तपाईँलाई के, तपाईँलाई कति कप चिया खुवायो रविको पार्टी?
तपाईँले भन्न खोज्नु भएको के? मलाई चियाको कुरा नगर्नुहोस् है पत्रकारज्यू, तपाईँ अलि मुख सम्हालेर बोल्नु होला। तपाईँ यस
तपाईँ एक छाक भातमा कतिपय बिकिरहेको अवस्था छ, तपाईँले देख्नु भएको छैन अन्य पार्टीको हकमा?
पत्रकारज्यू, तपाईँले आज मलाई यसरी खोकेर कुरा गर्नु भएको छ। तपाईँ रवि लामिछानेले कति कप चिया खुवाउनु भन्नुभएको, तपाईँले जुन हैसियतले बोल्नु भएको छ नि, आज यो माइकिङ लिएर तपाईँलाई मलाई परिचय सोध्न आउनु, तपाईँलाई त्यो ठाउँमा तपाईँलाई त्यो ठाउँमा पुऱ्याएको चाहिँ रवि लामिछाने जस्ताहरू नेताले गर्दाखेरि आज तपाईँले सोध्न पाउनु भएको छ, देशको चौथो अङ्ग भनेर छाती टोक्दै हिँड्न पाउनु भएको छ।
एक छाक मासु र भातमा तपाईँ बिकिया हो कि होइन? खुलाइदिनुहोस् खुलस्त रूपमा झाँक्रीमा।
तपाईँले लाजै मर्दो कुरा नगर्नुहोस्। म कसैको एक कप,
भनेपछि तपाईँ रवि लामिछानेबाट परिचालित होइन, त्यस्तो कोही अन्य व्यक्तिबाट, विदेशी एजेन्ट हो कि तपाईँ?
म रवि लामिछानेजीको अहिलेसम्म को म तपाईँले भन्न खोज्नु भएको के हो यार? म सच्चा नेपाली भक्त हुँ। म नेपालका आमा बुबाहरूलाई सेवा सुविधा दिन्छु र विदेशमा
तपाईँ इन्डियाबाट भागेर आएन त्यसो भने?
तपाईँ जे पाए त्यो बोल्नु हुँदो रहेछ। म इन्डियाबाट भागे आएको तपाईँले देख्नु भएको छ? म इन्डिया अहिलेसम्म गएको छैन। म विदेश अहिले मलाई तपाईँको अमेरिका, अस्ट्रेलिया, हङकङ, जापान जुन देशमा गए पनि म तपाईँलाई लान्छु भनेर यहाँ लिन आउने मान्छेहरूलाई त म पर्दैन बाबा।
त्यस्तो हल्ला छ। तपाईँ झुट बोल्दै हुनुहुन्छ है, कसले भने नाम खुलाइदिनुहोस् न।
मेरै देश ए भगवान् महादेवको कसम, नाम किन खुलाउने? अब मान्छेको अपमान किन गर्नु? उहाँहरूले जाउँ भने मैले जान्न भन्दैछ।
खाडी मुलुकतिर चाहिँ बोलायो होला हाम्रो प्रकाश झाँक्रीज्यूलाई, दुबई, कतार, मलेसियाबाट।
ए त्यो झाँक्रीलाई अमेरिकामा बोला, मलेसियाबाट बोलाए पनि, अस्ट्रेलिया, जापान जहाँबाट बोलाए नि, दुबईबाट बोलाए नि, बोलाउन त बोलाए नि, सम्मान गरेर बोलाए नि प्रकाश भुजेललाई। प्रकाश भुजेल भने प्रकाश भुजेललाई हो। प्रकाश पत्रकारज्यू, अब यसबारे खङ
भनेपछि अब रवि लामिछानेज्यू उपनिर्वाचनमा भाग लिन पाउँछन् भनेपछि फेरि यदि नपाएको खण्डमा के गर्नुहुन्छ तपाईँले?
पाउँछन्
खुलाइदिनुहोस् न।
नपाएको खण्डमा अब उहाँको तकदिरले चाहिँ अब पाउनुहुन्छ र अराजक अब
तपाईँ फेरि दही चुरी कुरा गर्दै हुनुहुन्छ, ठोकुवा कुरा।
हेलो, मैले त्यहाँ सुन्नु, म त्यहाँ सुन्नु, तपाईँ यहाँ मैले पर्दैन, तपाईँले अपमानित गर्नु पर्दैन नै।
ए ननाच्यो, चुप लाग्नुहोस् है। किन भकभक गर्नुहुन्छ तपाईँ?
तपाईँले के, तपाईँ सुन्नु तपाईँले के भन्नुभयो?
तपाईँ पनि हिजोसम्म रवि लामिछानेज्यू को बारेमा तपाईँले नराम्रो भन्दै हिँड्नु भएको थिएन?
नै हुन्न, यो बेकार के एक छाक मासु भात के भन्यो तपाईँले?
ननाच्यो
के यो
हो,
तपाईँ एक छाक
औकात यो
तपाईँले अपमान
मासु भातमा तपाईँ एमाले पार्टीबाट तपाईँ किन माओवादी पार्टीमा जानु?
ए म सुहाएर भन्नु सक्दिनँ। के भन्नुभएको तपाईँले?
गर्नुभएको छ।
प्रकाश गुरु, आदरणीय प्रकाश गुरुलाई तपाईँले चिन्नु भएको छ?
कसरी अपमान?
एक छाक मासु भात तपाईँलाई अरू क्वेसन आउँदैन? पत्रकार भएर यही हो।
तपाईँ बिके हो कि त्यसो भने?
के मैले कहाँ बिकेँ? कसरी कतिखेर मैले बिकेँ?
तपाईँ त बिक्नुहुन्छ अरे नि एक छाक भातमा।
होइन, बन्द गर्नु। हेलो, यो पर्दैन, नै हुन्न, नै हुन्न।
तपाईँ एमाले पार्टीमा फेरि प्रवेश गर्नुभयो अरे के हो यो खासमा?
मैले यो आदरणीय देशभक्त पत्रकार, आदरणीय देशभक्त पत्रकारज्यूको अपमान भएको छ।
खुलाइदिनुहोस्। तपाईँ एमाले पार्टीबाट किन तपाईँ माओवादी पार्टीमा तपाईँ प्रवेश गर्नुभयो? खुलाइदिनुहोस्।
म सुहाउँदिनँ, म सुहाउँदिनँ, म यो बन्द गर्नु।
ननाच्यो, तपाईँ किन यहाँ बस्नुहोस्, यहाँ बसेर कुरा गर्नुहोस्।
नै हुन्न, हुन्न, नै हुन्न।
तपाईँ सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ ल दुईजनाको ल।
म तपाईँले के सोध्नु भएको? यत्रो चाहिँ लाखौँ जनताको सेवा गर्नुभएको छ आदरणीय प्रकाश गुरु, अनि तपाईँले एक
ननाच्यो, तपाईँ बिचमा आएर
मासु र भात
छाक मासु भात बिक्यो भने के हो?
नबिथोल्नुहोस् है।
रवि लामिछानेले
यो रमिता हेर्नु, यो बन्द भएको छ। एक छाक मासु भात तपाईँलाई अरू क्वेसन आउँदैन? पत्रकार भएर यही हो।
तपाईँ बिके हो कि त्यसो भने?
के मैले कहाँ बिकेँ? कसरी कतिखेर मैले बिकेँ?
तपाईँ त बिक्नुहुन्छ अरे नि एक छाक भातमा।
होइन, बन्द गर्नु। हेलो, यो पर्दैन, नै हुन्न, नै हुन्न।
तपाईँ एमाले पार्टीमा फेरि प्रवेश गर्नुभयो अरे के हो यो खासमा?
मैले यो आदरणीय देशभक्त पत्रकार, आदरणीय देशभक्त पत्रकारज्यूको अपमान भएको छ।
खुलाइदिनुहोस्। तपाईँ एमाले पार्टीबाट किन तपाईँ माओवादी पार्टीमा तपाईँ प्रवेश गर्नुभयो? खुलाइदिनुहोस्।
म सुहाउँदिनँ, सुहाउँदिनँ, म यो बन्द गर्नु।
ननाच्यो, तपाईँ किन यहाँ बस्नुहोस्, यहाँ बसेर कुरा गर्नुहोस्।
नै हुन्न, हुन्न, नै हुन्न।
तपाईँ सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ ल दुईजनाको ल।
म तपाईँले के सोध्नु भएको? यत्रो चाहिँ लाखौँ जनताको सेवा गर्नुभएको छ आदरणीय प्रकाश गुरु, अनि तपाईँले एक छाक मासु भात बिक्यो भने के हो?
ननाच्यो, तपाईँ बिचमा आएर नबिथोल्नुहोस् है।
रवि लामिछानेले
यो रमिता हेर्नु, यो बन्द गर्नु। मैले यो
तपाईँ बिचमा आएर
रवि लामिछानेजीले एक छाक मासु र भात भन्नुभएको छ, तर यो अपमान गर्नुभयो है।
होइन, भयो गुरु, यो अपमान भयो। म जान्दिनँ, यो दायाँ बायाँ म जान्दिनँ होइन। तपाईँको मैले भन्छु यो यस्तो मर्यादा तपाईँले यो फिर्ता गर्नुहोस् क्वेसन। के एक छाक मासु भातमा प्रकाश
तपाईँ बिके हो त्यसो भने?
म चाहिँ उल्टो खुवाउँछु, म
तपाईँ बिक्नु भयो। तपाईँ किन तपाईँ एमाले पार्टीमा प्रवेश
परमा ल्याउनु किन? यो
चाहिँ खुवाउँछु उल्टो।
गरेर तपाईँ फेरि किन माओवादी पार्टीमा जानुभयो?
तपाईँले हेर्नुहोस् लाख त्यस्तो कुरा नगर्नु।
तपाईँ भातमा एक छाक भातमा बिके हो कि तपाईँ? भन्नुहोस्, खुलाउनुहोस्।
मैले किन तपाईँले कतिखेर देखाउनु भयो?
ननाच्यो, छोड्नुहोस् है। तपाईँ बिचमा आएर
यो होइन, भयो गुरु, यो अपमान भयो।
रवि लामिछानेजीले एक छाक मासु र भात भन्नुभएको छ, तर यो अपमान गर्नुभयो है।
म जान्दिनँ, यो दायाँ बायाँ म जान्दिनँ होइन। तपाईँको मैले भन्छु यो यस्तो मर्यादा तपाईँले यो फिर्ता गर्नुहोस् क्वेसन।
के एक छाक मासु भातमा
तपाईँ बिके हो त्यसो भए?
म उल्टो खुवाउँछु।
तपाईँ बिक्नु भयो हो? तपाईँ किन तपाईँ एमाले पार्टीमा प्रवेश गरेर तपाईँ फेरि किन माओवादी पार्टीमा जानुभयो?
प्रमाण ल्याउनु न। किन यो मिल्दैन। तपाईँले हेर्नुहोस् लाखौँ सुन, त्यस्तो कुरा नगर्ने।
तपाईँ भातमा एक छाक भातमा बिके हो कि तपाईँ? भन्नुहोस्, बोलाउनुहोस् नाच्यौ, छोड्नुहोस् है, तपाईँ हातपात गर्नुहुन्छ ए, चुप लाग्नुहोस् है, तपाईँ हल्ला नगर्नुहोस्।
मैले किन तपाईँले कतिखेर देखाउनु भयो? तपाईँले हावा कुरा गर्नुहुन्छ किन? हात पात होइन, मैले तपाईँले के भनेको? कहाँ मैले मासु भात कि कहाँ मासु भात खाएँ मैले? कहाँ मासु भात खाएँ मैले? तपाईँले खालि यस्तै क्वेसन सोध्न मिल्छ?
जाउँ, हामी नदिने, हामी
देशभक्त आदमी भयो, छोड्नुहोस्, पर्दैन, पर्दैन। हाम्रो इज्जत हुन्छ।
त्यत्रो लाखौँ दर्शक जनताले के भन्नुभएको थियो?
एक छाक